बीपी राजमार्गको निर्माण सम्पन्न भएसँगै यो बाटो भएर चल्ने सवारी साधनको संख्या बढ्दै गएको छ। खास गरी नेपालको पूर्वी भागबाट काठमाडौँ प्रवेश गर्ने छिटो बाटोका रूपमा लिइएको बीपी राजमार्ग अन्तर्गत पर्ने सिन्धुली जिल्लामा रहेका उकाली ओह्राली र घुमौरो बाटोमा सवारी चलाउन जो कोहीलाई सजिलो छैन।
And of all the harm that e'er I've done, alas, it was to none but me.
चालकका लागि सुरक्षित रूपमा सवारी चलाउनु जति चुनौतीपूर्ण छ, यात्रुलाई सुरक्षाको विश्वास दिलाउनु पनि उत्तिकै कठिन छ। यो काममा पुरुष सवारी चालक अभ्यस्त भए पनि लामो दूरीको सवारीमा महिलाले चालकको रूपमा काम गरेको देखिँदैन। तर मधुमल्ला मोरङकी लक्ष्मी पाण्डेले त्यस्तो साहस लिनुभयो, जसले झापा काठमाडौँ यात्रा गर्नेहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने जिम्मेवारी सम्हाल्न थाल्नु भएको छ। गत असोज 24 गतेदेखि नियमित रूपमा उक्त रुटमा सवारी चलाउन थाल्नु भएकी उहाँले हालसम्म निकै ठूलो आत्मविश्वास जुटाइसक्नु भएको छ। झापा काठमाडौँ सञ्चालन हुने मे 1 ज 2163 नम्बरको टाटा सुमो चलाउने लक्ष्मी सम्भवतः लामो दूरीमा सवारी चलाउने नेपालकै पहिलो महिला चालक हुनुहुन्छ। लक्ष्मीका अनुसार सुरु सुरुमा त यात्रुहरू उहाँले चलाउने गाडीमा चढ्दैनथे, डराउँथे। तर एकपटक उहाँले चलाएको गाडी चढिसकेकाहरू भन्छन्, अब त ती नानीले चलाउने गाडीमै जाने भए। आफूले गाडी चलाउने क्रममा सुरुवाती चरणमा भएको एउटा घटना सम्झँदै उहाँले भन्नुभयो, एकपटक दमकबाट काठमाडौँ आउने बेला त्यस्तो अप्ठ्यारो बाटोमा केटीले चलाएको गाडीमा नजाने भनेर महिलाहरूकै एउटा समूहले काउन्टरमै विरोध गरे। सहकर्मीहरूले मनाएपछि गाडी चढ्न तयार भएका उहाँहरूले पछि त आफन्तसँग फोनमा कुरा गर्दा ड्राइभिङ राम्रो छ भनेको सुने। लामो यात्रा, त्यसमाथि पनि घुमाउरो, उकालो र साँगुरो बाटोमा महिलाले सवारी चलाएको दृश्य देख्दा यात्रुहरू मात्र होइन, चेकिङमा खटिएका सुरक्षाकर्मी समेत अचम्मित परेको अनुभव सुनाउनुहुन्छ उहाँ। केही दिनअघि काठमाडौँबाट इटहरीका लागि यात्रु लिएर जाने क्रममा कारणवश रातको 12 बजे मात्र गन्तव्यमा पुग्नुभएछ। त्यहाँबाट काने पोखरी र पथरीका घना जंगल सिचोल्दै दमकमा रहेको आफ्नो घर पुग्नुपर्ने, तर उहाँलाई आफू महिला हो भन्ने कुराको कुनै परवाह नै भएनछ। गाडी हुइकाउने आँट गर्नुभएछ र तीव्र वेगमा अघि बढ्नुभयो। बीच बाटोमा ट्राफिक प्रहरीले गाडी रोकेछन्। गाडी नजिक आएर जब लक्ष्मीलाई देखे ती प्रहरी निकै आत्तिएछन्। मध्यराती सुनसान राजमार्गमा एक्ली महिलाले गाडी हाँकेको देखेर प्रहरी आत्तिएको घटना पनि उहाँका लागि स्मरणीय बनेको छ। 2 वर्षअघि दमकमै ड्राइभिङ सिक्नुभएकी 28 वर्षीय लक्ष्मीले सुरुवातबाटै आफ्ना गुरु, अभिभावक र आफन्तहरूको हौसला पाउनुभयो। झापा काठमाडौँ चल्ने बसमा सहचालकको समेत अनुभव सँगालिसक्नुभएकी उहाँले पहिलेदेखि नै आफूले सवारी चलाउने सपना बुन्दै आएको बताउनुभयो। यसअघि आफ्नै दिदीको छोराले चलाउने गाडी चलाउन थाल्नु भएको उहाँले भन्नुभयो, सुरुमा त यो गाडी उकालोमा चलाउँछु भन्दा छोरोले पनि पत्याएन, उसले चलाउन दिएकै थिएन, जबरजस्ती आफै चलाउन थाले। पछि त राम्रै चलाएको देखेर छोरो नै छक्क पर्यो।
अहिले त कतिपय यात्रुले मलाई बाँदरको जस्तो मुटु भयो कि भन्छन्। लक्ष्मीले थप्नुभयो, तपाईँको ढाडमा मुटु छ कि के हो भनेर सोध्ने गर्छन्, जिस्क्याउने गर्छन्। गाडी चलाउन सुरु गर्दादेखि अहिलेसम्म कसैले पनि हतोत्साही बनाएका छैनन् भन्नुहुन्छ लक्ष्मी। सायद समयसँगै मानिसको मानसिकतामा परिवर्तन हुँदैछ भन्नेमा विश्वस्त हुनुहुन्छ उहाँ। तर गाडी चलाउने क्रममा बेला बेलामा बाटोमा पुरुष चालकले जिस्काउने नियतले ओभरटेक गर्ने र फेरि ओभरटेक गर्ने जस्ता हरकत देखाउने गरेको उहाँ बताउनुहुन्छ। यद्यपि उहाँ त्यस्तो प्रवृत्तिको वास्ता गर्नुहुन्न, मात्र वास्ता हुन्छ आफ्नो अगाडिको बाटो र यात्रुहरूको सुरक्षाको। आफूलाई सानैदेखि हक्की स्वभाव भएकी प्रस्ट्याउने लक्ष्मीले तपाईँलाई अरू के के साहसिक काम गर्न रुचि छ भनेर प्रश्न गर्दा भन्नुहुन्छ, खास त्यस्तो रुचि केही छैन, तर जस्तो सुकै परिस्थिति आए पनि कुनै पनि काम गर्न पछि पर्दिन। उहाँलाई गाडी चलाउने जिम्मा दिनुभएका गाडी धनी रामेछापका मोहन गुरुङ पनि लक्ष्मीको क्षमताबाट ढुक्क हुनुहुन्छ। लक्ष्मीको साहसबाट प्रभावित उहाँ भन्नुहुन्छ, लक्ष्मीको ड्राइभिङ राम्रो छ। यात्रुहरू पनि उनीबाट खुसी भएको प्रतिक्रिया आउँछ। पछिल्लो समय महिला चालकको संख्या नेपालमा बढ्दै गएको छ, तर छोटो दूरीमा मात्र महिलाले सवारी चलाइरहेका बेला लक्ष्मीको यो साहसले महिला पनि कुनै काम गर्न कम छैनन् भन्ने उदाहरण प्रस्तुत गरेको छ। राज्यका सबै तह र क्षेत्रमा महिलाको सहभागिता बढाउन खालि राज्यको मात्रै आश गर्नुभन्दा लक्ष्मीको जस्तो आँट महिला आफैले गर्ने हो भने कसैले दबाउन सक्ने छैनन्। लामो दुरीकी महिला चालक, यो लेखलाई मेनुका बस्नेतले लेख्नु भएको हो।